बुवा नमस्कार हजुर।
नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
हजुर। अनि अहिले के कस्तो छ हजुरको स्वास्थ्यलाई? कतिको सुधार भइरहेछ?
ठिकै छ, यतिखेर त राम्रै छ।
हजुर, अब राम्रै होस्, भगवान्सँग प्रार्थना गर्छौँ। अनि हजुर यस्तो वृद्ध अवस्थामा अनि अब हजुर आफै नै अब बिसन्चो हुँदाहुँदै पनि साहित्यमा धेरै रुचि राख्नुहुन्छ, कथा कविताहरू लेख्ने अनि गुनगुनाउने गरिरहनुहुन्छ। अहिले यो माहौलमा चाहिँ हजुरले कस्तो कविताहरू सिर्जना गर्नुभएको छ बुवा? जस्तै चुनाव पनि आइरहेछ, नेताहरूलाई बडा महापर्व चलिरहेको छ, चाड आइरहेको छ नेताहरूको लागि। अनि यतिखेर हजुर नागरिकको हैसियतले, जनताको हैसियतले नेताहरूलाई कस्तो खालको सन्देश दिने खालको अथवा कस्तो चाहिँ सुझाव सन्देशमूलक कविता सिर्जना गर्नुभएको छ बुवा? छ त हजुर?
धन्यवाद। जानी नजानी लेख्नु त लेखेको थियो, तैपनि म तपाईँलाई सुनाउन चाहन्छु है त।
हस् बुवा हजुर, ल सुनाउनु त बुवा हजुर, कस्तो छ के छ? हजुरकै मुखारबिन्दुबाट सुन्न चाहन्छु म हजुर।
अलि आँखा तगडा छैन।
हजुर।
अलि ढिलो हुन्छ।
हुन्छ, ठिक छ।
आजभोलिको विषयमा को लागि चुनावको विषयमा छ है।
हजुर।
शीर्षक छ कसलाई फर्काउने।
हजुर, एकदम राम्रो।
राजावादीका झोलेहरूले राजाको फर्काउने, कालापानी लिपुलेख कसले फर्काउने? राजावादीका झोलेहरूले राजाका फर्काउने, कालापानी लिपुलेख कसले फर्काउने? काङ्ग्रेसका झोलेहरूले शेरेबाको फर्काउने, काङ्ग्रेसका झोलेहरूले शेरेबाको फर्काउने, दार्जिलिङ सिक्किम चाहिँ कसले फर्काउने? माओवादीका झोलेहरूले प्रचण्ड बाको फर्काउने, टिस्टा काँकडा चाहिँ कसले फर्काउने? एमालेका झोलेहरूले केपी बाको फर्काउने, कुमाउँ गढवाल कसले फर्काउने? एमालेका झोलेहरूले केपी बाको फर्काउने, कुमाउँ गढवाल कसले फर्काउने? कोही राजा फर्काउने, कोही नेता फर्काउने, तिम्रो कालो करतुत प्रोफाइल कसले फर्काउने? कोही राजा फर्काउने, कोही नेता फर्काउने, तिम्रो कालो करतुत प्रोफाइल कसले फर्काउने? फर्काउने भए गुमेका सहर भूमि फर्काऊ, बेचिएका जवानी ताकत स्वदेशमै फर्काऊ, बालबालिकाको के भयो? बालबालिकाहरूका बलिदानी फर्काऊ, देशलाई खाल्टोमा हाल्नेहरूलाई, देशलाई खाल्टोमा हाल्नेहरूका भुँडी फर्काऊ। यहाँ बालबालिकाहरूका बलिदानी फर्काऊ, देशलाई खाल्टोमा हाल्नेहरूका भुँडी फर्काऊ। नमस्कार।
धन्यवाद बुवा हजुर, राम्रो लेख्नु भएको रहेछ। यो उमेरमा पनि बुढाबुढी भइसकेपछि अब ढिलो हुन्छ, पढ्दै जाँदाखेरि आँखा कमजोर पनि हुन्छ, तर राम्रो सिर्जना गर्नुभएको छ। धेरै धेरै धन्यवाद हजुर।